ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को जय हो। समादरणीय श्रद्धालु भक्तगणहरू, पुरुषोत्तम मास महात्म्यमा 30वां अध्यायमा हामी प्रवेश गरिसकेका छौँ। पतिव्रता धर्मको निरूपण यहाँ गरिएको छ। आउनुहोस् यो अध्यायलाई पनि श्रवण गरौँ। शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पति। पतिव्रता पत्नीको धर्मको निरूपण गर्दै गर्दा रोगले अन्वित भएको, क्रोध गर्नेवाला, केही समस्या भएको भए तापनि आफूले पतिलाई पतिकै रूपमा मान्नुपर्छ भनेर शास्त्रले लेखेको छ। यद्यपि मान्यता के छ भने पति यदि दुष्ट छ भने उसलाई धेरै सम्मान गर्नु पर्दैन। दुष्टता छ भने, मानवता नै छैन भने उसलाई सम्मान दिनुपर्ने पनि छैन। यदि पति सदाचारी छ भने, यदि रोगी छ त्यस्तो अवस्थामा भने सेवा गर्नु। सदाचारी छ, वृद्ध छ भने सेवा गर्नु। सदाचारी छ, समस्यामा छ भने सेवा गर्नु। तर आचरण नै राम्रो छैन भने पर्दैन सेवा गर्न। आनन्दकन्द भगवानको जय हो। अब तत्पश्चात अरूले बोल्दा हाँस्दा आफू नहाँस्नु भनिएको छ सकेसम्म धेरै। विशेष गरेर पति र पत्नीमा सम्बन्ध कस्तो हुनुपर्छ त भने, अब हुन त पति र पत्नीमा जो छिटो उठे पनि हुन्छ आजकल, तर यो पुरुषोत्तम मासले के भन्दो रहेछ भने पति शयन गरिसकेपछि शयन गर्नु र बिहान उठ्ने बेलामा पति नउठ्दै उठ्नु भन्ने यहाँ नियम छ। अब सासू ससुराको सेवा गर्नु, जहाँ गए पनि सँगै जानु, प्रसन्न हुनु, समयमा भोजन खान दिनु। अब विशेष गरेर एउटा कुरा के बुझ्नुपर्छ भने गृहस्वामी वास्तवमा पुरुष होइन, गृहस्वामी भनेको त महिला हो। त्यसै कारणले सबै ठाउँमा प्रिय भाषण गर्नु, भार्यया गृहमुख्यया भनेको छ, गृहमुख्यको रूपमा आफूलाई सम्झिनु। त्यसै कारणले धेरै चिन्ता पनि नगर्नु र कहिलेकाहीँ दानादि कर्म पतिले गर्न खोजे पनि हुन्छ भनेर दिनु, त्यसको लागि रोक नगर्नु। तर धेरै फाल्तु खर्च गर्दै हुनुहुन्छ भने पनि खर्च नगर्नुहोस् है भनेर नियन्त्रण गर्ने अधिकार पनि लागेको छ। विशेष कारणले रजोवस्थामा छौँ भने पहिलो, दोस्रो र तेस्रो दिन बार्नु पर्दछ। चारवां दिनमा शुद्ध हुने हुँदा त्यो दिनसम्म स्पर्श आदि कर्महरू नगर्नु, यो कर्म बताउनुभयो। र आफ्नो मनमा लागेका कुराहरू छन् भने पनि त्यो कुरा बताउनु, मनमा राखेर लुकाएर रिसाएर त्यसरी नबस्नु र विशेष गरेर धेरै डर पनि नमान्नु, तर अलिअलि डराउनु पनि, प्रिय बोल्नु, राम्रो बोल्नु, मिठो बोल्नु, पतिबाट धेरै टाढा नबस्नु, यी दुवैको लागि नियम हो है। फेरि सधैँभरि चाहिँ पत्नीलाई नै हेला गरेको भन्नुहोला। कलहो न विधातव्य, कहिलेकाहीँ झगडा त हुन्छ नै, तर धेरै झगडा नगर्नु, चिच्याएर नरुनु, पलायन नगर्नु आदि कर्महरू यहाँ विशेष प्रकारले निरूपण गर्नुभएको छ। र विशेष गरेर सासु ससुरा, एक दिन म पनि सासु ससुरा बन्नुपर्छ भन्ने ध्येयले आफूले सासु ससुराको अपमान कहिले पनि नगर्नु, सम्मान गर्नु। र विशेष गरेर बस्दा ध्यान दिनु, उलुखलमा, मुसलमा, ढोकामा यस्ता स्थानमा कहिले पनि बस्नु हुँदैन, त्यो पनि आफूले विचार गर्नुपर्ने कुरा छन्। र विशेष गरेर केही मिठो पाकेको छ भने यसो पतिदेवलाई पनि सम्झिनु, एक्लै नखानु है, ध्यान दिनुहोला, त्यस्तो पनि यहाँ भनेको छ। र विशेष गरेर विवाहको समयमा जो सात फेरो लगाइन्छ त्यहाँ त विशेष गरेर पति र पत्नीले धेरै कुराहरूको त्यहाँ के गरेका हुन्छन् त भने प्रतिज्ञा गरेका हुन्छन्, ती प्रतिज्ञाहरूलाई पालन गर्नु र विशेष गरेर कर्म, देवकर्म या पितृकर्ममा पनि पतिदेवको साथ दिनु पतिव्रता नारीको यही धर्म हो। जय बोलो श्री हरि भगवानको, पुरुषोत्तम भगवानको, आजको आनन्दको जय।